संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने?
हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ कार्यक्रम भोइस अफ नेपालमा।
आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज पनि हामीले कार्यक्रम भोइस अफ नेपालमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले अनुसन्धान टोली गठन गरेको छ। त्यो टोलीमा बेपत्ता पारिएका छानबिन आयोगका 5 जना सदस्यहरू नै सम्मिलित हुनुहुन्छ। आज यसै विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सदस्य प्रोफेसर विष्णु पाठकज्यू, त्यस्तै गरी द्वन्द्व पीडित रामकुमार भण्डारीज्यू। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा मलाई संयोजन गरिरहनु भएको छ गंगारामजीले। कार्यक्रम भोइस अफ नेपाल बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रममा म स्वागत गर्न चाहन्छु दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
हजुर, कुराकानी सुरुवात गर्न चाहन्छु बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सदस्य प्रोफेसर डाक्टर विष्णु पाठकज्यूबाट। डाक्टर विष्णु पाठकज्यू, आयोगले प्रारम्भिक छानबिनबाट कति उजुरी चाहिँ विस्तृत छानबिनको लागि अहिले पठाएको छ?
2679 उजुरीहरू अहिले हाम्रो अध्ययनको अन्तिम चरणमा हुनुहुन्छ र त्यसमा हामीले 106वटालाई विस्तृत अध्ययनका लागि अगाडि बढाइसकेको अवस्था छ र 5वटा टिमहरू बनेको छ। अनुसन्धान अधिकृत 3 जनामा आयोगका सदस्य आफैले नेतृत्व गर्नुभएको छ भने 2 जनामा कर्मचारी वर्गको नेतृत्वसहित 5वटा टिम बनेर अहिले काठमाडौँबाट विस्तृत अध्ययन सुरु गरिसकेको अवस्था छ।
हजुर, यो अनुसन्धान अधिकारी टोली भनौँ जे भनौँ विज्ञ गठन गरेर जाने प्रक्रियामा म एकछिनमा आउनेछु, तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरूको कार्ययोजना अब 7 महिनाको समयावधि छ। यो समयमा चाहिँ बेपत्ता पारिएका कति व्यक्तिहरूको घटना चाहिँ सार्वजनिक गरेर ती बेपत्ता पीडितलाई न्याय दिन सक्नुहुन्छ, कार्ययोजना चाहिँ के छ त्यसमा जान चाहन्छु।
धन्यवाद। कार्ययोजनाको कुरा गर्नु पर्दाखेरि लगभग 7 महिना पनि समयावधि छैन अहिले हामीसँग र हामीले 7 महिनामा धेरै काम गर्न सक्छौँ भन्ने कुरा छैन। 73 जिल्लामा अहिले बेपत्ता पारेका व्यक्तिहरू हामीले पाएका छौँ र उहाँहरूको अध्ययन अगाडि बढाएको अवस्था छ। 7 महिनामा अहिले हामीले विस्तृत अध्ययनकै निरन्तरता कन्टिन्यू भन्दा हामीले धेरै गएर कुनैलाई फैसला गर्ने अवस्था बिल्कुलै छैन। त्यसको कारण के छ भने एउटै व्यक्ति मल्टिपल धेरै व्यक्तिलाई एउटै सुरक्षा निकायमा बसेको व्यक्तिले धेरैवटा व्यक्तिलाई बेपत्ता पारेको हुन सक्ने भएको र एउटा घटनाको सम्बन्ध कोरिलेसन भन्छ अङ्ग्रेजीमा अर्को घटनासँग हुने भएको कारणले कुनै एउटा घटनालाई निर्णय गरिदिने बित्तिकै त्यसको इम्प्लिकेसन अर्को घटनामा पर्ने र सुरक्षाको थ्रेट पीडितलाई मात्रै होइन काम गर्ने कर्मचारी लगायत आयुक्तसम्मलाई हुन सक्ने भएको कारणले हामीले त्यो कुनै एउटा घटनालाई अगाडि निर्णय गरेर अर्को कुरा बिच्काएर काम गर्न नसक्ने अवस्था हामीले सिर्जना गर्नेवाला छैनौँ। त्यसको कारणले अहिले हाम्रो विस्तृत अध्ययन निरन्तर रूपले 7 महिनासम्म जारी रहन्छ र 7 महिनामा पनि 73 जिल्लाको सबै घटनाक्रमहरूलाई सकिन्छ भन्ने आधार छैन। यसको प्रमुख आधार के हो भने एउटै अध्ययनका लागिलाई पनि अहिले हामीले पीडितबाट जस्तो कागज गराउने, देख्ने सुन्नेको साँची बकाउने, त्यस्तै गरी चाहिँ एन्टिमोर्टम तथ्याङ्क सङ्कलन गर्ने अनि त्यस पछाडि परिपूरणको फर्म गर्ने, संस्थागत सुधारका कुरा गर्ने भएको कारणले 2 दिनमा पनि सकिन गाह्रो छ एउटै उजुरी उप पनि। त्यो भएको कारणले हामी 7 महिनामा सबै काम सकेर सरकारलाई रिपोर्ट दिन्छौँ भन्ने अवस्थामा आयोग छैन।
हजुर, तपाईँले त्यसो भनिरहँदा जस्तो भर्खर मात्रै पनि छानबिन अधिकारी आयोगले गठन गरेको छ, यसको चाहिँ आधार चाहिँ के हो?
हजुर,
विज्ञ भनेर भनिएको छ, त्यसमा चाहिँ एक्सपर्टमा चाहिँ आयोगका व्यक्तिहरू नै बस्नु भएको छ, त्यो विज्ञता छ?
हामीसँग विज्ञता चाहिँ छ कमलाजी। पहिलो विज्ञता के हो भने यो आयोग नेपालकै लागिलाई नयाँ आयोग हो र यसमा विज्ञ नेपालीबाटै खोज्न सक्ने सम्भावना कम छ, एउटा अवस्था। दोस्रो अवस्था के हो भन्दाखेरि विदेशीले पनि हामीलाई साथ दिनका लागिलाई हामीले उहाँहरूलाई टेक्निकल ब्याकअप चाहिँ लिन सक्ने भयौँ। विशेषज्ञको उहाँहरूको अनुभव सेयर गर्दै तालिम दिने कुरामा ठिक रह्यो, तर हाम्रो नेपालको धरातलको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले सबैले संलग्न गराउन सक्दैनौँ, एउटा अवस्था। दोस्रो अवस्था चाहिँ हामीसँग विशेषज्ञ कर्मचारी आयोगले नियुक्ति गर्न सक्ने छ भन्ने कानुनले अधिकार दिएको छ, तर अर्थ मन्त्रालयले बजेट दिँदैन भनिदियो, जसको कारणले हामीले चाहेका विशेषज्ञ पनि नियुक्ति गर्न सकेनौँ। त्यही कारणले गर्दा 3टा आयोगका सदस्यहरू आयुक्तहरूकै नेतृत्वमा 3टा अनुसन्धान अधिकारीको टिम बनेको छ र 2टा कर्मचारीको नेतृत्वमा बनेको छ। यसको आधार भनेको चाहिँ हामीले तालिम दिएरै विशेषज्ञ मान्नुपर्ने अवस्था अहिले आयोगलाई बाध्यात्मक रूपले आएको छ।
अब अरूले तालिम दिएर अनि विज्ञ आफू भयो भनेर अनुसन्धान गर्नुपर्ने अवस्था बाध्यता छ।
हजुर हजुर, नेपालको बाध्यता यस्तो छ।
तब एकदमै म एकछिनमा आउनेछु। हामीसँग रामकुमार भण्डारीजी हुनुहुन्छ, द्वन्द्वपीडित। उहाँको बुवा तेजबहादुर भण्डारीलाई 2058 सालमा लमजुङ बेसी सहरबाट बेपत्ता पारिएको हो। आजसम्म पनि उहाँको अवस्था कस्तो छ भन्ने कुरा सार्वजनिक हुन सकेको छैन। तत्कालीन सेनाबाट उहाँ बेपत्ता हुनुभएको हो। यस्ता पीडितहरू हजारौंको संख्यामा हुनुहुन्छ। अहिले पनि उहाँहरूको स्थिति सार्वजनिक हुन सकेको छैन। बेपत्ता परिवारको कुरा गर्दा आज मेरो परिवार आउँछ कि भोलि आउँछ कि भन्ने दिन प्रतिदिन आफ्ना दिनहरू बिताइरहनु भएको छ। रामकुमारजी, हजुर, जुन अहिले आयोगले अनुसन्धान अधिकृत भनेर आफ्नो अनुसन्धान कार्यालय अगाडि बढाइरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
सबभन्दा पहिले त तपाईँको घटनाहरूको के अरे उजुरी माग्यो र परिवारहरूले उजुरी हाले। उजुरी दर्ता गराइसकेपछि आयोगले तत्कालै अनुसन्धान प्रक्रियामा जाला हैन, परिवारहरूसँग आवश्यक परामर्श गरेर तपाईँको सार्वजनिक सुनवाईको स्तरसम्म जाला र खास गरेर तपाईँको पीडित र साक्षीहरूलाई कसरी तपाईँको विश्वासमा लिएर विस्तृत के अरे अनुसन्धान प्रक्रियामा अगाडि के अरे बढाउला भन्ने हाम्रो जुन अपेक्षा थियो त्यसो चाहिँ हुन सकेन। तर 2.5 वर्ष बिताइसकेको छ आयोगले तपाईँको जुन के अरे साधन स्रोतहरू प्रयोग गरेर बिना उपलब्धि 2.5 वर्ष जसरी बित्यो, अबको बाँकी 7 महिनामा विस्तृत अनुसन्धान भएर एउटा राम्रो प्रतिवेदन सार्वजनिक होला र त्यसले परिवारको पक्षमा सकारात्मक के अरे योगदान पुर्याउला भन्नेमा चाहिँ थप आशंकाहरू उब्जिएका छन्। अर्को कुरा चाहिँ अनुसन्धान टोलीमा भर्खरै पाठक सरले भन्नुभयो हामीसँग त्यो खालको विज्ञता छैन, हामीले यसरी गर्दैछौँ भन्ने कुराहरू त्यहाँका के अरे उपलब्ध कर्मचारीहरूलाई लिएर उहाँहरू जसरी जानुभएको छ त्यसको पद्धति के हो हामीले बुझेका छैनौँ। एउटा चाहिँ अनुसन्धान पद्धति महत्त्वपूर्ण कुरा हो, अर्को चाहिँ के अरे गोपनीयताको कुरा महत्त्वपूर्ण हो।
एकदम।
गोपनीयताको उसमा पनि हामीलाई शङ्का लागेको छ, त्यसरी हेरिएको छैन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ उहाँहरू जोसँग जाँदै हुनुहुन्छ, पीडित र साक्षीहरूकोमा जसरी पुग्दै हुनुहुन्छ, पीडित र साक्षीहरूको सुरक्षाको ग्यारेन्टी छैन। त्यो नभइकन हामी पीडित र साक्षीहरूले उहाँहरूलाई सबै बयान दिने कि नदिने भन्ने आशंकाहरू अहिले उब्जिएको छ। यसले गर्दाखेरि चाहिँ त्यो अनुसन्धान पद्धति चाहिँ प्राविधिक ढङ्गले सही हुन्छ भन्ने चाहिँ हामीलाई लाग्दैन। अर्को कुरा चाहिँ यो जुन यो मैले पीडित र साक्षी सुरक्षाको कुरा गरेँ, यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो। यो तपाईँको होल प्रक्रियामा उहाँहरूले यसलाई गम्भीर ढङ्गले लिएको देखिँदैन। यसले चाहिँ परिवारहरूको बिचमा आशंकाहरू के अरे उब्जाएको छ। उहाँहरूले कसरी विश्वासको वातावरण बनाउनुहुन्छ त्यही अनुसारको गुणस्तरीय तथ्याङ्कहरू उहाँहरूले के अरे लिन सक्नुहोला। हामीले अहिलेको यो आयोगको सतही तपाईँको यो जुन पद्धति छ यसलाई के अरे हेर्दाखेरि चाहिँ के अरे होइन यो के अरे बेपत्तासँग जोडिएका गम्भीर तथ्याङ्कहरू उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने देखिँदैन।
हजुर, तपाईँले त्यसो भनिरहँदाखेरि प्रश्नलाई कहाँनिर जोड्न खोजेँ भने पाठकज्यूलाई चाहिँ जस्तो यो प्रक्रियामै कुरा गर्दाखेरि छानबिन प्रक्रिया चाहिँ के हो त, मापदण्ड चाहिँ के हो, आधार चाहिँ के हो?
पहिलो आधार भनेको हामीसँग ऐन छ, ऐनले दिएको अधिकार, जस्तो भनौँ न अनुसन्धान अधिकारी स्वयं सदस्य हुन सक्ने भन्ने व्यवस्था छ, जसले गर्दाखेरि अनुसन्धान तीनटा टिमहरू अनुसन्धान अधिकारीको रूपबाट सदस्यहरूले स्वयंले काम गर्दैछौँ। अर्कोमा चाहिँ कार्यटोली अथवा उपसमिति पनि गठन गर्ने पद्धति छ, त्यही ऐनमै व्यवस्था गरेको छ, जसले गर्दाखेरि हामीले कर्मचारीको मातहतमा पनि दुईटा टिम बनाएका छौँ र हामीले त्यो 5वटा टिम भन्दा बढी बनाउन सक्ने अहिलेको कर्मचारी संयन्त्र र हामीसँग कर्मचारी नभएकै कारणले त्यो गर्न सक्ने अरू बढाउन सक्ने अवस्था छैन। टिमको अनुसन्धान टिम अहिले बनेको छ। र जहाँसम्म उहाँले हाम्रो रामकुमारजीले उठाउनु भएको प्रश्न, उहाँले चाहिँ गोपनीयता भङ्ग र सुरक्षणीयताको कुरा दुईटा उठाउनु भएको छ।
सुरक्षाको कुरा उठाउनु भएको छ, एकदमै गोपनीयता।
वास्तवमा यो आयोग संवेदनशील छ। यसमा तपाईँलाई निवेदन गरौँ, आयोगको संरचना भनेको हिजो जे जस्तो भए तापनि राजनैतिक रूपले काहीँ न काहीँ कोही नजिक र टाढा हुन सक्ने अवस्था छ। त्यो कारणले गर्दा हामीले सूचनालाई गोप्यता राख्नका लागिलाई एकजना कम्प्युटर अपरेटरलाई सबै सिस्टमको जिम्मा दिएको छौँ र कुनै सूचना यहाँबाट बाहिर लिक भयो भने हामीले जति तथ्याङ्क सङ्कलन गर्दै गर्छौँ, हामी डाटा इन्ट्री गर्छौँ, त्यसलाई पनि दुईटा सर्भरमा राखेको छ। हामीले कुनै डाटा चाहिँ हाम्रो डिलिट पो गरिदिन्छ कि कुनै कारणले भनेर दुईटा सर्भरमा कहाँ कहाँ राखेको छ हामी भन्दैनौँ, दुईटा सर्भरमा डाटाहरू म्यानेज गरेको छ। उजुरीमा के के सूचनाहरू आए त्यसलाई समावेश गरेको छ। त्यसरी प्रारम्भिक कारवाहीका कुराहरू त्यहाँ राखेका छौँ, प्रारम्भिक अनुसन्धानका कुरा राखेका छौँ र विस्तृतको अनुसन्धानको प्रक्रियाका।
जस्तो त्यसै त सँगसँगै मैले कहाँनिर प्रश्न जोड्न मन लाग्यो भनेदेखि जस्तो बेपत्ताको कुरा गर्दाखेरि कतिपय खुलायाम बेपत्ता भएको छन्, धेरै व्यक्तिलाई यो मान्छेले चाहिँ फलानुलाई बेपत्ता गरेको हो भन्ने कुरा सार्वजनिक भइसकेको छ भनेपछि त्यो व्यक्तिले अब उजुरी त्यहाँ पर्यो कसले दियो भन्ने कुरा त्यतातिर तपाईँको डाटातिर नजाउँ, इन्फर्मेसन कसैबाट लिक पनि नहोला, त्यो पनि नजाउँ, तर सार्वजनिक रूपमा थाहा भएको कुरामाथि त पीडितहरूको सुरक्षा त जहिले पनि त आशंकामा त रह्यो नि त, उहाँहरूको सुरक्षा कसले गर्ने त?
हामीले ऐन
अनि फेरि बेपत्ता पार्ने व्यक्तिहरूको तपाईँले हेर्नुहुन्छ भने चेन अफ कमान्ड माथिसम्म छ, भनेपछि ती पीडितले म सुरक्षित छु भन्ने कुराको महसुस कसरी गर्ने, त्यो ग्यारेन्टी तपाईँहरूले कसरी गराउन सक्नुहुन्छ?
यसो सुन्नु, यो बहुत पेचिलो प्रश्न हो कमलाजी, तपाईँले एकदमै सान्दर्भिक प्रश्न सोधिदिनु भएको छ। कतिपय अवस्थामा हामीले पनि के महसुस गरेका छौँ भने साक्षी तथा पीडित परिवारहरू सूचना उपलब्धै गराएको हैसियतमा अथवा उपलब्ध गराएकै कारणले असुरक्षित हुन सक्ने अवस्था छ। तर हामीले हिजोको दिनमा जो पीडक थियो उसैलाई सुरक्षा दिए भनेर हामीले पत्र लेख्नुपर्ने अवस्था छ। भनेपछि हिजोको दिनमा जो आरोपित व्यक्ति थियो, जसले धेरै ठुलो सङ्ख्यामा भनौँ न बेपत्ता पारेको थियो, उसैलाई सुरक्षा दिए भन्नुपर्ने अवस्था हाम्रो बाध्यात्मक अवस्था छ। त्योभन्दा अर्को हामीसँग विकल्प छैन। किन मैले यो भनिरहेको छु भन्दाखेरि चाहिँ यो त सटाइरिकल पनि होला, व्यङ्ग्यात्मक रूपले पनि भएको होला, तर हामीसँग अर्को सुरक्षा संयन्त्र त छैन। भनेपछि हामीले ऐनमा दिएको व्यवस्थालाई हेर्ने हो भने जसले बेपत्ता पारेको छ उसैलाई हामीले सुरक्षा पनि देऊ भन्नुपर्ने अवस्था छ। हामीलाई पनि गाह्रो चाहिँ लागेको छ। तथापि आयोग स्वतन्त्र भएको कारणले र उच्च स्तरीय भएको कारणले पनि आयोगले भनेको कुरा, आयोगले पत्राचार गरेको कुरालाई मान्नु पीडकै भए तापनि, ऊ पीडकै छ भने पनि, आरोपित व्यक्ति नै छ भने पनि बाध्यात्मक अवस्था सृजना भएको छ।
आयोगलाई अझ बढी जिम्मेवारी बनाउन पीडितहरूको तर्फबाट बेपत्ता पारेका पीडितहरूले नै कसरी काम गरिरहेका छन् रामकुमारजी?
हामीले त तपाईँको दुई तहमा काम गरिरहेको छौँ। खास गरेर हामी परिवारकै सदस्यहरूले आफ्नो मुद्दाहरू, आफ्नो मागहरूको बारेमा तपाईँको सार्वजनिक चासोको विषय बनाउनलाई हामीले छलफलहरू गर्ने, आफ्नो कुराहरू राज्यका निकाय, राजनीतिक दलहरूसँग, नागरिक समाज, पत्रकारहरूसँग राख्ने कुरा हामीले गर्दै आएका छौँ। यसको अर्थ हामीले परिवारहरूलाई परिचालन गरिरहेका छौँ र हामीले राज्यका निकायहरूलाई प्रश्न गर्न सक्ने गरी हामीले हाम्रा साथीभाइ, हाम्रा परिवारका सदस्यहरूलाई हामीले आफ्नो कुरा आफै बोल्न सक्ने गरी हामीले त्यसरी परिचालन गरेका छौँ। अर्को कुरा चाहिँ यसमा नीतिगत रूपमै त्रुटिहरू भएको हुनाले यो नीतिलाई हामीले कसरी परिवर्तन गर्न सकिन्छ, जुन यसको तपाईँको कानुनी म्यान्डेटहरू छ, आयोग तपाईँको अहिले बाँधिएको हामी देख्छौँ।
एकदम
आयोगले जति स्वतन्त्र छु भने पनि उहाँहरूसँग हाम्रो आजसम्म पनि तपाईँको हो हामीसँग बेपत्ता सम्बन्धी कानुन छैन, के एउटा महत्त्वपूर्ण कुरा।
उहाँको कुराबाट पनि प्रश्न हुन्छ नि, उहाँहरूलाई गाह्रो छ काम गर्न भन्ने कुरा त। एकदमै
अर्को कुरा उहाँहरूले 2.5 वर्ष बित्दा पनि भने जति कर्मचारीहरू पाएनौँ भन्नुहुन्छ। हामीले सुरुबाट भनेको के थियो भने तपाईँहरूले कमसेकम सरकारले तपाईँहरूले मागे जति स्टाफहरू दिएन भने पनि करारमा राख्न सक्ने अधिकार लिनुहोस्, त्यसको लागि माग गर्नुहोस्, हामी सँगै पहल गरौँ भने होइन, उहाँहरूले त्यसरी बोल्नु भएन। आज 4वटा सचिवसँग उहाँहरू काम गरिरहनु भएको छ, सधैँभरि फेर्ने सीमित कर्मचारीहरूसँग काम गरिरहनु भएको छ। यसले गर्दाखेरि आयोगको आफ्नै खाता पनि छैन। यसले गर्दा आयोग स्वतन्त्र छ भन्ने कुरामा त हामीले धेरै व्याख्या गर्नु पर्दैन, उहाँहरू स्वतन्त्र हुनुहुन्न। एउटा त्यहाँ सरकारी लगाम छ, अर्को राजनीतिक छाया छ, अर्को चाहिँ सुरक्षा निकायहरूको प्रत्यक्ष निगरानी र संलग्नता छ भन्ने कुराहरू देखिन्छ। र त्यसले गर्दाखेरि चाहिँ आयोग स्वतन्त्र रूपमा यसलाई त्यो निष्पक्ष ढङ्गले अनुसन्धान प्रक्रिया अगाडि बढाउन सक्छ भन्ने चाहिँ देखिँदैन। तर हामीले चाहिँ फेरि पनि खबरदारी गर्ने, उहाँहरूलाई प्रश्न गरिराख्ने र यो के अरे अहिले भएका त्रुटिहरूलाई सच्याएर ऐनले पनि परिमार्जन गर्ने र सकेसम्म परिवारहरूको पक्षमा सकारात्मक पहल कदमी गर्ने भनेर आयोगलाई हामीले खबरदारी गरिरहेको चाहिँ त्यो हो। तर कतिपय अवस्थामा कस्तो देखिन्छ भने हामीले यो खालको वकालत परिचालन गर्दाखेरि आयोगमा बस्ने मान्छेहरू दुइटै आयोगका सदस्य, तपाईँको टिआरसी भनौँ, बेपत्ता छानबिन आयोग, उहाँहरूले कहिलेकाहीँ परिवारहरूलाई तपाईँको हामीले त खबरदारी गरेकोलाई तपाईँको अलिक शत्रुता जस्तो देख्ने होइन, त्यसलाई चाहिँ सकारात्मक ढङ्गले के अरे हो सकारात्मक ढङ्गले नलिने र हामीभन्दा तपाईँको उहाँहरू अलिकति सरकारी सरकारी पारा देखिने होइन, त्यसमा चाहिँ तपाईँको हामी चाहिँ सरकारी निकाय हो, हामीले किन यिनको कुरा सुन्न पर्यो भनेर पीडित केन्द्रित न्याय प्रणालीमा नजाने पद्धति चाहिँ देखिएको छ।
हामी हाम्रो अगेन्स्टमा छन् भन्ने हेरेर हेर्ने, अथवा यो चाहिँ पीडित हो भनेर जहिले पनि दयनीय तरिकाले हेरिने होइन, त्यो कुराहरू धेरै ठाउँबाट पनि आएका छन्।
हो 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 र यिनीहरू चाहिँ पीडित नै हुन्, पीडितहरूलाई हामीले यसो गर्ने हो, हामी चाहिँ फरक निकायको मान्छे हो भन्ने जसरी उहाँहरूको व्यवहार आउँदाखेरि चाहिँ परिवारमा अझै पनि आयोग चाहिँ हाम्रो हो, आयोगले हाम्रो लागि काम गर्छ भन्ने अपनत्व महसुस गर्न सक्ने देखिएन 2.5 वर्ष बित्दा पनि।
हजुर, अपनत्व महसुस गर्न सकिरहेको अवस्था चाहिँ छैन। हजुर, कुराकानी हजुर
अनि यसले गर्दाखेरि चाहिँ आयोगले चाहिँ त्यो आफ्नो जुन काम गर्ने शैली ढाँचा हो त्यो चाहिँ फेर्न सकेको देखिँदैन र अझै पनि तपाईँ केही समय बाँकी छ र समय बाँकी छँदासम्म उहाँहरूले हामी अलिकति पीडित केन्द्रित ढङ्गले काम गर्छौँ है भन्ने होइन व्यवहारबाट चाहिँ देखाउन सक्नुपर्छ।
अवश्य पनि त्यो व्यवहारमा चाहिँ उहाँहरूले कसरी उतार्नुहुन्छ, मेरो प्रश्न पनि त्यहाँनिर छ, म एकछिनमा कुराकानी गर्नेछु। अहिले पनि बेला भएको छोटो कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले कसरी पीडितहरूलाई न्यायको पहुँचसम्म पुर्याउँदैछ भन्ने हिसाबमा कुराकानी गरिरहेका छौँ। आयोगले छानबिन अधिकारी भनौँ, छानबिन टोली भनौँ, दुईवटै आयोगहरूले अहिले गठन गरेर आफ्ना कामहरू सुरुवात गरिरहेको छ। यसै अन्तर्गत रहेर कुराकानी गरिरहेका हौँ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सदस्य प्रोफेसर विष्णु पाठकज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ भनेदेखि द्वन्द्व पीडित रामकुमार भण्डारीज्यू पनि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। पुनः म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, रामकुमारजीको प्रश्नबाटै मैले पाठकज्यूलाई प्रश्न राख्न चाहेँ। उहाँहरूको वास्तवमा पीडितहरूलाई बोलाउने, परामर्श गर्ने र पीडितहरूले यो आयोगहरूलाई अपनत्व महसुस गर्ने, त्यो अब 7 महिनाको समयमा सम्भव छ त पाठकज्यू?
7 महिनालाई हामीले त्यसैलाई डेडलाइन अथवा सिलिङ राख्ने हो भने
अब 2.5 वर्षको समय त उहाँहरूलाई त्यो लागेन।
त्यही त लाग्यो भने हामी काम गर्न सक्दैनौँ। तपाईँले अहिले म स्पष्ट साथ भन्दछु, जसले गाली गरे पनि, कुटे पनि, काटे पनि जुन हाम्रो तौर तरिका छ, जसरी हामीले जुन पद्धतिबाट सूचना सङ्कलन गरिरहेको अवस्था छ, त्यो सम्भावना बिल्कुलै छैन। मैले तपाईँलाई फेरि पनि भने विस्तृत अध्ययनका लागिलाई पीडितलाई मात्रै उजुरी शनाखत गरेर कागज गराउने, एन्टिमोर्टम तथ्याङ्क सङ्कलन गरी परिपूर्णको फर्म भर्नका लागि 2 दिन लागेको अवस्था छ अहिले भनेदेखि। साँची पकाउने कुरा पनि छ, साँची एकजना मात्रै हुन्छन् भन्ने छैन। जस्तो तपाईँलाई एउटा भनौँ, भैरवनाथ गाउँमा
जस्तो तपाईँले एन्टिमोर्टम र परिपूरणको कुरा जोड्नुभयो, यहीँनिर मैले परिपूरणको मापदण्ड चाहिँ कसरी तय गर्नुभएको छ त?
परिपूरणको मापदण्ड हामीले क्वेसनहरू डेभलप गरेका छौँ। त्यसमा चाहिँ त्यो सम्बन्धित पीडित परिवारलाई के के अवस्था, कस्तो अवस्था छ, क्षतिपूर्ति चाहिने हो अथवा त्यसमा चाहिँ पारिवारिक अवस्था कस्तो छ, मनोसामाजिक परामर्श विज्ञ पनि हामीसँग हुनुहुन्छ होइन।
अब मनोसामाजिक विमर्शकर्ताको आवश्यकता हुन सक्छ होइन?
तर मैले त्योभन्दा पनि परिपूर्ण अलिकति फरक छ मनोसामाजिक विज्ञ भन्दा, यो मानेमा कि उहाँहरूलाई भोलिका दिनका लागि आय आर्जनमूलक रूपले काम गरेर सहज जीवनयापन गर्नका लागि के के चाहिन्छ, जस्तो सहुलियत ऋणका लागि सिफारिस गर्ने हो अथवा बालबालिका अझै पनि पढ्न योग्य उमेरका छन् भनौँ न, उमेर कमै छ भनेदेखि जो पीडितका छोराछोरी छन् उनीहरूका लागि पढ्नका लागि सिफारिस गर्ने हो, तालिमका लागि सिफारिस गर्ने हो। कुनै पनि स्मारकहरू जस्तो गाउँमा जो मान्छे बेपत्ता पारिएको छ त्यहाँ त्यसकै स्मारकको नाममा अथवा बाटाको नाममा त्यो सम्बन्धित बेपत्ता परिवारलाई अथवा व्यक्तिलाई उसकै नाममा नामाकरण गरिदिने हो। स्कुलको कुराहरू आउला, स्वास्थ्य चौकीको कुराहरू आउला, बाटाका कुराहरू आउलान्, तालका कुराहरू आउलान्, अथवा कतिपय अवस्थामा त गाउँलेहरू स्वयंले चाहिँ एउटा हामीले स्मारक बनाइदियोस्, स्तम्भ पनि बनाइदियोस् भन्ने कुराहरू आउला। त्यस्ता कुराहरू परिपूर्ण पर्छन्। र मैले यहाँ अलिकति
परिपूरण भन्न साथ त अब पहिलाको अवस्थामा पुर्याउने हो नि, त्यो भनेको राहतको कुरा मात्रै होइन नि त। परिपूरणको अर्थ भनेको त ऊ पहिलाको जस्तो अवस्थामा थियो त्यो अवस्थासम्म पुर्याउनको लागि चाहिँ राज्यले त्यो किसिमको चाहिँ वातावरण सिर्जना गर्नु हो होइन।
हजुर हजुर
त्यसै त सँगसँगै जोडेर मैले यहाँ के प्रश्न राखेँ भने अहिले एकदमै धेरै यो आएको समस्या पनि होला, तपाईँहरूकोमा पनि आएको होला। हिजो चाहिँ जुन बेपत्ताका पीडितहरूलाई अन्तरिम राहतमा छुट्याइएको थियो, त्यो कारणले गर्दा कतिपय अवस्थामा पीडितहरूले मृत्युको नाममा बेपत्ता भएका व्यक्तिहरूमा दर्ता गर्नुभएको छ। भनिसकेपछि अब आजको अवस्थामा चाहिँ के हुन्छ, उहाँहरूलाई कसरी न्यायको पहुँचमा पुर्याउनुहुन्छ, उहाँहरूलाई बेपत्ताको सूचीमा कसरी राख्नुहुन्छ?
बेपत्ताको सूचीमा राख्नकै लागि उहाँहरूले उजुरी दिनुभएको छ पहिलो महत्त्वपूर्ण सवालमा। जस्तो रुकुम जस्तो जिल्लामा एकजना व्यक्ति पनि बेपत्तामा निवेदन परेको छैन। उहाँहरूले पहिला राज्यले के गर्यो भन्दाखेरि शहादत प्राप्त गर्ने शहीद परिवारलाई मात्रै फोकस गरेर राहतको व्यवस्थापन गर्यो।
एक्ज्याक्टली।
अनि त्यही अनुसारले गर्दाखेरि सबैलाई आर्थिक रूप विपन्न भएको कारणले गर्दाखेरि आफ्नो जीवनयापन सहज बनाउनका लागि उहाँले मृत्युको प्रमाणपत्र लिनुभयो। तर त्यो मृत्युको प्रमाणपत्र खारेज गर्नका लागिलाई क्याबिनेटले पनि सक्दो रहन्छ। त्यसका लागिलाई चाहिँ हाम्रो कानुनगत संरचना कस्तो छ भन्नुहुन्छ भने त्यसका लागि अदालतले मात्रै त्यो खारेज गर्न सक्ने, बेपत्तामा बनाउन सक्ने। तथापि अहिले हामीले ऐनमा संशोधन गरिदेऊ, यो कुरा बोलिदेऊ भनेर बारम्बार राजनैतिक पार्टीका नेताहरूदेखि लिएर महाधिवक्तालाई हाम्रो अफिसमा पनि बोलाएर हामी उहाँकै कार्यालयमा गएर पनि भनेको अवस्था छ। सबैले तपाईँहरूको माग एड्रेस हुन्छ चाहिँ भनेका छन्, एड्रेस गरेको अवस्था होइन। मैले यहाँ तपाईँसँग नढाँटिकन कुरा गर्दैछु। भन्न खोजेको कुरा के मात्रै हो भन्दाखेरि हामी पनि के छौँ भने जसको लास पनि पत्ता छैन, सास पनि पत्ता छैन भनेदेखि उहाँहरूलाई बेपत्ता आयोगले नै अध्ययन गर्नुपर्छ भन्ने एउटा स्वर स्ट्रङ छ आयोगभित्रै। तर आयोगभित्रै अर्को स्वर पनि के छ भन्दाखेरि यसलाई बदर त अदालतले मात्रै गर्न सक्छ भनेपछि अदालतले बदर नगर्दाखेरि यो तथ्याङ्क हामीले हेर्न सक्दैनौँ। यसलाई चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग टिआरसीमा पठाउनु पर्ने पनि भइस छ। त्यो भएको कारणले त्यसलाई अहिले हामीले हेरिरहेको अवस्था छैन। अरू नै विस्तृत अध्ययनका लागि अहिले अगाडि बढिरहेका छौँ। विस्तृत अध्ययनमा हामी पीडित मैत्री कसरी छौँ, जस्तो रामकुमारजीले पीडित मैत्रीको कुरा उठाउनु भएको छ, कमलाजीले पनि तपाईँले पनि उठाउनु भएको छ। हामी जो पीडितहरू अफिससम्म आउन सक्नुहुन्न, जस्तो हामीले 10वटा विस्तृत अध्ययन गरेकोमा पनि दुईटामा फिल्डमै गएर उहाँको घरमै ढोकामै गएर हामीले उहाँहरूबाट सूचना सङ्कलन गरेको अवस्था हो। हामीले गर्न सक्ने आयोगले के सम्म भन्दाखेरि आयोगले पैसा बाँडेर जान सक्ने अवस्था छैन। जस्तो तपाईँलाई निवेदन गरौँ, अहिले 5 लाख रुपियाँ सरकारले दियो र हाम्रो नाम चाहिँ परेन भनेर हामीलाई धेरै टेलिफोन आउँछ, जसको लगभग हाम्रो अध्ययनमा 25% पीडित व्यक्तिले राज्यबाट राहत पाएको अवस्था होइन। जस्तो उहाँको, जस्तो हाम्रो रामकुमारजीकै जिल्ला लमजुङको कुरा गर्नुभयो भने 16 जनाले राहत पाएको छ, 24 जना चाहिँ त्यहाँ चाहिँ बेपत्ता परिवार देखिन्छ। जस्तो इलाम जस्तो जिल्लाको एउटा उदाहरण लिने हो भने 18 जना बेपत्ता हुनुभएको छ, 4 जनाले मात्रै राज्यले दिने सुविधा दिएको छ। भनेको चाहिँ हिजोको दिनमा स्थानीय शान्ति समिति आफै विभेदकारी थियो, उसले सबैलाई समेट्न सकेको अवस्था थिएन, किनभने राज्य र पीडकहरूकै संयन्त्रबाट त्यो निर्माण भएको थियो र उहाँहरूले नै काम गरेको हुनाले हामीलाई गाह्रो छ।
एक्ज्याक्टली।
तथापि हामी दृढ निश्चय भएर पीडितलाई न्याय दिनका लागि आजसम्म काम गरिरहेको अवस्थामा छौँ।
अवश्य पनि। त्यसै त सँगसँगै चाहिँ मैले जाँदा जाँदा एउटा प्रश्न के सोध्न चाहेँ भनेदेखि कतिपय अवस्थामा बेपत्ता परिवारहरूलाई गाडिएर राखिएको छ होइन, उनीहरूको शव उत्खनन गर्नुपर्ने अवस्था हुन सक्छ होइन, पहिचान गर्नका लागि नै समय लाग्न सक्छ। भनेपछि त 7 महिनाको समयावधिमा आयोगले त्यहाँसम्म पुग्न सक्ला भन्ने आशा त नगरे हुँदो रहेछ।
होइन, उत्खनन मात्रै होइन, त्योभन्दा ठुलो चुनौती छ। हेर्नु होला, अहिले राज्यको उपल्लो तहमा बसेका मान्छेलाई हामीले बयानका लागि बोलाउनु पर्ने हुन्छ, उहाँहरू आउनु नआउने हुन्छन्।
त्यो सक्नुहुन्छ तपाईँहरू?
सक्छौँ हामी सुन्नुहोस्, तपाईँकै मिडियामा एक दिन बोलाउँछौँ आएन, दोस्रो पटक बोलाउँछौँ आएन, तेस्रो पटक बोलाउँदा आएन भने तपाईँहरूको मिडिया समात्दा नि फलाना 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 मितिमा हामीले फलानालाई बयान लिन बोलायौँ, ऊ आएन भनेर भन्नुभन्दा अर्को हामीसित विकल्प छैन।
अवश्य पनि।
जहाँ पनि उत्खननको कुरा छ, हामीले उत्खननका लागि धेरै पोइन्टहरू प्राप्त गरिसकेको अवस्था छ। कतिसम्म भन्नुहुन्छ नि, हामीले गाउँघरमा गजेरा बेर्छौँ नि, गजरा बेर्ने स्टाइलले सुरक्षा निकायले मान्छेलाई बेपत्ता पार्दै एकपछि अर्को खात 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 गर्दै पनि राखेको अवस्था छ। हामीले सूचना सङ्कलन गर्दाखेरि नेटवर्किङ ट्र्याकिङ मेथड भन्नाले एकपछि अर्को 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 गर्दै हामीले सूचना नभएको होइन, हामीलाई काम गर्नका लागि
त तपाईँहरूले सूचना चाहिँ पूर्ण रूपमा सङ्कलन गरिसक्नु भएको छ, तर अब फिल्डमा गएर ती कुराहरू ल्याउन चाहिँ बाँकी छ होइन?
हो। त्यसको उत्खननकै लागि म तपाईँलाई भनिहाल्नुपर्ने कुरा के छ भने नेपालकै विशिष्ट विद्वानहरू राखेर फरेन्सिक कोअर्डिनेसन कमिटी हामीले गठन पनि गरिसकेका छौँ, जसमा प्रोफेसर डाक्टर हरिहर ओस्ती हुनुहुन्छ, प्रोफेसर डाक्टर प्रमोद श्रेष्ठ हुनुहुन्छ। भनेपछि हामीले त्यहाँसम्म पुग्नका लागि समिति बनाएर पनि काम गर्न तयारी अवस्थामा पुगेका छौँ।
यो टोलीमा चाहिँ पीडितको पक्षबाट रामकुमार भण्डारीजी पनि हुनुहुन्छ।
के अरे हामी उत्खनन प्रक्रियालाई अलिक व्यवस्थित बनाएर हाम्रो आफ्नो ज्ञान र प्रविधिलाई उपयोग गरेर परिवारहरूको सहभागितामा यो प्रक्रियालाई सहज बनाऊ भनेर एउटा पहल चाहिँ भयो होइन। त्यो समिति बनिसकेपछि समितिले कसरी काम गर्ने, कसरी अगाडि बढ्ने, त्यसमा प्राविधिक आर्थिक सहायताका कुराहरू हुन्छन्। त्यसमा तपाईँको आयोगका खास तपाईँको कार्ययोजनाहरू देखिँदैन, केही पनि छैन। समिति बन्यो तर तपाईँको के अरे कार्यक्रमहरू छैन।
त्यो समितिमा पीडितको तर्फबाट तपाईँ पनि हुनुहुन्छ होइन?
हो म पनि छु,
भनेपछि कार्यहरू अहिलेसम्म हुन सकेको अवस्था छैन।
छैन र त्यो के अरे गर्न सकिन्छ भन्ने पनि छैन। तपाईँको त्यो हामीले समिति चाहिँ बनाइयो होइन, त्यो काम गर्नलाई भन्दा पनि बनाइयो भनेर भन्नलाई हो होइन। त्यहाँ तपाईँको यसलाई चाहिँ कसरी के अरे अगाडि बढाउने भन्ने रणनीतिक रूपमा तयारीहरू छैन होइन।
अब जाँदा जाँदै अन्तिममा रामकुमारजीले थप्न खोजिरहनु भएको थियो
मुख्य कुरा चाहिँ अब होइन सरले तपाईँको यो हामीले के अरे यो होइन परिपूरणको बारेमा धेरै कुराहरू गऱ्यौँ, तर आयोगको अहिले जुन के अरे ऐनमा काम गरिरहेको छ त्यसको नियमावलीले के भन्छ भने सरकारले चाहिँ तपाईँको के अरे होइन यो रकमी राहत दिएर त्यो राहत नै तपाईँको परिपूरण हो भन्ने सोचाइ सरकारको छ। आयोगले के अरे अहिले गरेको नियमावलीमा चाहिँ परिवारहरूलाई दिने सहुलियत, सेवा र सुविधा भनेको छ।
एकदमै।
यसरी परिपूरणलाई परिवारको अधिकारको रूपमा।
व्याख्या गरिएको छैन र त्यसतर्फ आयोग पनि उन्मुख छैन, देखिँदैन। अर्को कुरा, आयोगको ध्यान जाओस् भनेर हामीले त पटक पटक भनिरहेका छौँ।
आयोगको ध्यान जाओस् अब, होइन?
र अर्को कुरा म फेरि पनि के भन्न चाहन्छु भने आयोगले तपाईँको त्यो जुन तथ्याङ्क सङ्कलन गर्यो त्यो चाहिँ केही तपाईँको त्यो पनि सतही छ, त्यसमा तपाईँको परिवारका मागहरू पनि समेटिएको छैन, परिवारका तपाईँको स्टेटमेन्टहरू त्यसले समेटेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो आयोगले परिवारले के अरे बुझाएको के अरे उजुरीबाट एउटा राष्ट्रिय तथ्याङ्क बाहेक के अरे अरू ल्याउन सक्ने देखिँदैन। त्यति पनि तपाईँको एउटा सबैले सर्वस्वीकार्य हुने राष्ट्रिय तथ्याङ्क सार्वजनिक गरेर परिपूरणको विस्तृत तपाईँको एउटा के अरे सुझावसहित सरकारलाई एउटा बलियो प्रतिवेदन बुझाउन सक्यो भने होइन केही उपलब्धि हुन्छ भन्ने हो। र अहिले आयोगको काम कारबाही र गति हेर्दाखेरि चाहिँ त्यति पनि हुन सक्दैन भन्ने हामीलाई आशंका छ।
आशंकामै आयोगको समयावधि सकिने भयो। त्यो आशंकालाई चाहिँ पीडितहरूको साँच्चै ठोससम्म पुर्याएर न्यायको पहुँचसम्म पुर्याउन सकोस् आयोगले भन्ने पनि म कामना गर्न चाहन्छु। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सदस्य प्रोफेसर डाक्टर विष्णु पाठकज्यू यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र द्वन्द्व पीडित रामकुमार भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै।
धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।